दर्शकवृन्द, भर्खर मात्र बजारमा सत्ता समीकरणका कुराहरू अगाडि बढिरहेका छन् र सत्ता समीकरण बदलिने कुरा आएपछि बजारमा एउटा खालको थोरै भए पनि हरियाली हामीले देखिरहेका छौँ। बजारमा पब्लिक सेन्टिमेन्ट बिस्तारै चेन्ज हुँदैछ र पब्लिक सेन्टिमेन्टको साथसाथमा बजार पनि चेन्ज हुन्छ भन्ने खालको एउटा मान्यता छ। अर्कोतर्फ हेर्छौँ भने अबको केही दिनमा मौद्रिक नीति पनि आउँदैछ र मौद्रिक नीतिले पनि बजारलाई कता लान्छ त? लगानीकर्ताहरूले के सोचेका छन्, लगानीकर्ताहरूले मौद्रिक नीतिलाई पर्खिरहेका छन् र उनीहरूले के कस्ता कुरा गरिरहेका छन् त? मौद्रिक नीति कस्तो आउँदैछ र यदि सत्ता समीकरण बदलियो भने हाम्रो परिवेश के हुन्छ त? यी विभिन्न विषयहरूमा छलफल गर्नका लागि हामी कार्यक्रम ग्राउण्ड जिरो लिएर फेरि पनि उपस्थित भइसकेका छौँ र आजको कार्यक्रममा हामी छौँ श्रीहरि सेक्युरिटिज प्राइभेट लिमिटेडमा। ब्रोकर नम्बर 56 अर्थात् श्रीहरि सेक्युरिटिजमा कस्तो छ त माहौल, लगानीकर्ताहरूले के भनिरहेका छन् र सत्ता समीकरण र मौद्रिक नीतिलाई कसरी हेरेका छन् त? आउनुहोस् विशेष चर्चा गरौँ डिस्प्ले रुमबाट। सर, अहिले तपाईँ ब्रोकर हाउसमा हुनुहुन्छ, कस्तो परिवेश देखिरहेको छ मार्केटको?
वेल, अब यो मार्केट चाहिँ वेट एन्ड सीको अवस्थामा छ अहिलेको मार्केट। लगभग अब यो मार्केट 34 महिनासम्म चाहिँ अलिकति मान्छेहरू चाहिँ वेट गरिरहेको अवस्था थियो। अब चाहिँ मार्केटमा केही पोजिटिभ कुराहरू आइरहेको छ र अन्य सेक्टरहरूमा चाहिँ के छ भने झन् तनाव स्थिति देखिएको हुनाले र अहिले विभिन्न ब्याङ्कहरूमा पैसा पनि थुप्रिरहेको छ र राष्ट्र ब्याङ्कमा उहाँहरूले चाहिँ उक्त रकम थुपारिरहेको अवस्थाले गर्दा यो मार्केटमा चाहिँ उक्त रकमहरू आउने भन्ने धेरै चाहिँ अपेक्षा गरेको छौँ हामीले, जसले गर्दा भोलिको दिनमा यो मार्केट निकै सुन्दर भएको मैले देख्न सक्छु।
जस्तो अहिले हामी मौद्रिक नीतिको सङ्घारमा पनि छौँ, मौद्रिक नीति अब आउने साउनको दोस्रो सातासम्म आउँछ भन्ने कुराहरू छ, लगानीकर्ताहरूले मौद्रिक नीति नै पर्खिरहेका हुन् त?
हो नि, अवश्य, किनभने अब यहाँ लगानीकर्ताहरूले विभिन्न आफ्नो सेक्टरबाट चाहिँ पैसाहरू इन्भेस्ट गरिरहेको हुन्छ, उनीहरूले विभिन्न अवसरहरू हेरिरहेको हुन्छ। यी अवसरमा अब आउने जसमा मौद्रिक नीति छ, यसमा मान्छेले पोजिटिभ कुराहरू नै आउँछ भन्ने कुराहरू चाहिँ सोचेको हुनाले मौद्रिक नीति एकदम महत्त्वपूर्ण छ यो संस्था, यो चाहिँ यो मार्केटको लागि।
जस्तो तपाईँ लगानी गरिरहँदा मौद्रिक नीति पर्खिरहेको अवस्था हो, मौद्रिक नीतिमा यदि क्यापहरू हट्छन् वा जोखिम भार घट्छ भने लगानीकर्ताहरूलाई राम्रो हुन्छ भनेर सोचिराख्नु भएको हो?
अवश्य हो नि, विभिन्न क्यापहरूले गर्दाखेरि अब यो मार्केट पनि अलिकति डर लाग्दो अवस्था थियो। अहिले आएर विभिन्न यो क्यापहरू हटिसकेपछि मान्छेहरूलाई चाहिँ यहाँ इन्भेस्ट गर्ने वातावरण एउटा बन्दछ, जसले गर्दा मार्केटमा अटोमेटिक के हुन्छ भने डिमान्ड बढ्न जान्छ, डिमान्ड बढिसकेपछि सप्लाई कम हुन्छ, जसले गर्दा मार्केट चाहिँ अवश्य बढ्छ।
जस्तो सेक्टर रोटेसनको पनि कुरा छ, अलिकति विभिन्न सेक्टरहरूमा अहिले सेक्टर चेन्ज गरी गरी बढिरहेको अवस्था छ भन्ने कुराहरू छ। अब चाहिँ तपाईँले कुन सेक्टरमा अलिकति राम्रो मुभ देखिन्छ जस्तो लागिरहेको छ?
वेल, अब मार्केट चाहिँ अलिकति के थियो भने विभिन्न सेक्टरमा त अलि अगाडि लगभग एक वर्ष अगाडिदेखि नै मार्केटमा चाहिँ मुभमेन्ट चलिरहेको हो। यसमा विभिन्न सेक्टरहरूभन्दा पनि मार्केट चाहिँ कसरी चलिरहेको थियो भने जुन चाहिँ सेक्टरमा चाहिँ अलिकति थोरै किता सेयर छ त्यसैलाई चाहिँ सर्टेज गराएर त्यसलाई चाहिँ मार्केटमा चलिरहेको अवस्था देखिन्थ्यो भने अब भविष्यमा चाहिँ मान्छेहरूले चाहिँ अब सबैजनाहरू एट्र्याक्सन भएपछि हरेक सेक्टरमा नै यो मार्केटमा चाहिँ बुमै आउँछ जस्तो लाग्छ मलाई।
जस्तो अहिले हामी 56 नम्बर ब्रोकरमा छौँ होइन, यहाँ एउटा लगानीकर्ताहरूको माहौल पनि हामी देखिरहेका छौँ। यहाँ तपाईँ बसेर लगानी गरिरहँदा यहाँको माहौल चाहिँ कस्तो छ सर?
अवश्य, ब्रोकरमा आएर चाहिँ लगानी गरिराख्दा के भने यहाँ विभिन्न किसिमबाट विभिन्न ठाउँबाट मान्छेहरू यहाँ इन्भेस्ट गर्न आउनुहुन्छ, सबैजनासँग इन्फर्मेसनहरू पनि आउँछ, जसले गर्दा इन्फर्मेसनहरू ग्र्याब गरेर मार्केटमा अपर्च्युनिटी लिन सकिन्छ। त्यसैले गर्दाखेरि ब्रोकरमा एउटा आउनुपर्ने एउटा कुरा पनि यही नै रहेको छ।
भन्नको जस्तो घर बसेर लगानी गर्नका लागि पनि अहिले हामीसँग त टिएमएस छ डिजिटल वर्ल्डमा होइन, घर बसेर लगानी गर्नु र ब्रोकरमा आएर लगानी गर्नुमा के फरक रहेछ सर?
हो नि, अवश्य, घरमा बसेर लगानी गर्दा के छ भने तपाईँले एउटा फेसिलिटी पाउनुभयो, इन्फर्मेसन चाहिँ कम पाउन सकिन्छ। मार्केटमा आएपछि मैले अघि नै भनिहालेँ, विभिन्न थरीको मान्छेहरू यहाँ आउनुहुन्छ इन्भेस्ट गर्न, उहाँहरूसँग केही न केही इन्फर्मेसनहरू आइरहेको हुन्छ जसलाई हामीले चाहिँ क्याच गर्न सक्छौँ। त्यो क्याच गरेको इन्फर्मेसनले गर्दाखेरि मार्केटमा इन्भेस्ट गऱ्यो भने त्यसले हामीलाई रिटर्न राम्रो आउँछ मार्केटमा। त्यही भएर यो चाहिँ अब मार्केटमै आएर चाहिँ इन्फर्मेसन लिएर कारोबार गर्दा बेटर हुन्छ जस्तो लाग्छ।
जस्तो अहिले रिलायन्स स्पिनिङ मिल्सको पनि अलिकति कुराहरू आइरहेको छ आइपिओको, जसरी कि महँगो मूल्यमा आइपिओ ल्याउने कामहरू भइरहेको छ र त्यसलाई त्यति पर्न योग्य छैन भन्ने कुराहरू नै बाहिर आइरहेको छ, फाइनेन्सियल्स पनि नराम्रो आइरहेको छ, त्यो कुरा सरले हेरिराख्नु भएको छ?
अवश्य भने हामीले त मार्केटमा अब कुनै पनि कम्पनीहरूको आइपिओ आउँदाखेरि स्टडी चाहिँ त्यसको ब्यालेन्स सिटहरू चाहिँ स्टडी गरिरहेको हुन्छौँ। त्यसको ब्यालेन्स स्टडी गर्दाखेरि जुन चाहिँ प्रिमियम मूल्यमा जुन चाहिँ आइरहेको छ यो चाहिँ एकदम चाहिँ अलिकति नराम्रो तर्फबाट अथवा त्यसमा जुन क्यालकुलेसन कसरी गरिरहेको छ सम्बन्धित निकायले, यसमा चाहिँ अलि सम्बन्धित निकायमै बढी प्रश्न नै यहीबाट चाहन्छ, जसले गर्दाखेरि यसलाई चाहिँ अलिकति राम्रोसँग चाहिँ सम्बन्धित निकायले हेरेर एक्चुअली रियल कति त्यसको प्राइस हुने हो त्यो चाहिँ एउटा त्यहाँ ल्याएर चाहिँ मार्केटमा चाहिँ आइपिओ जारी गर्नुपर्ने देखिन्छ र यस्तो मूल्यमा जुन आइरहेको छ यसलाई चाहिँ तत्काल रोक्नुपर्छ जस्तो लाग्छ हामी सर्वसाधारणको तर्फबाट।
जस्तो अर्थमन्त्रीको कुरालाई र मानौ गभर्नर र यतातिर धितोपत्र बोर्डको अध्यक्षको कुरालाई, यो तिनवटा नियामक निकायहरूलाई हेऱ्यो भने नेपाली सेयर बजारलाई कतिको उनीहरूले भनौँ न अर्थपूर्ण तरिकाले हेरिरहेको अवस्था हो या भनौँ उनीहरूले गर्नुपर्ने काम कतिको गरेको छन् या गरेको छैनन्, लगानीकर्ता मारमा परिरहेको अवस्था हो त?
अवश्य नै लगानीकर्ताहरू त मारमा परिरहेको छ, किन उनीहरूले आफ्नो गच्छेअनुसार इन्भेस्ट गरिरहेको छ। इन्भेस्ट गरिरहेको अवस्थामा उनीहरूले जब रिटर्न पाउँदैन भने त्यहाँ त अवश्य पनि मार परिरहेको छ। अब हामी चाहिँ गएर अब यता गभर्नर अथवा अर्थमन्त्रीसम्मको कुराहरू गर्नुपर्दा हुन त अर्थमन्त्री भनेपछि एज अ होल ओभरअल अब कन्ट्रीको इकोनोमिकलाई नै उहाँहरूले चाहिँ त्यसमा हेरिरहेको अवस्था हुन्छ। त्यसमध्ये अब केही कति प्रतिशत चाहिँ अब यो मार्केटलाई हेर्ने भन्ने कुरा हुन्छ। अब त्यसको साथसाथै यता अब हामी गभर्नरपट्टि गएर चाहिँ उहाँको बारेमा भन्नुपर्दा उहाँ त एनआरबी जुन राष्ट्र ब्याङ्क अन्तर्गत चाहिँ विभिन्न सेक्टरहरूमा उहाँहरूले चाहिँ हेर्नुपर्ने हुनाले यो मार्केटलाई पनि एउटा पोजिटिभ रूपमा चाहिँ अघि बढाउँदै यसलाई स्टडी गरेर यसमा अहिलेको समयमा चाहिँ यो सेक्टरमा बढी इन्भेस्ट गर्दा गभर्मेन्टलाई ट्याक्स चाहिँ बढी आउने र गभर्मेन्टलाई नै फाइदा हुने हुँदा यो सेक्टरलाई बढी प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ मलाई।
धन्यवाद सर।
Welcome.
अहिले जस्तो तपाईँ यहाँ बसेर लगानी गरिराख्नु भएको छ, बजार अलिअलि बढे जस्तो पनि देखिरहेको छ, अहिलेको बढाइलाई तपाईँले कसरी लिनुभएको छ?
मैले भन्नुपर्दा आजको हिसाबमा तपाईँको बजार बढ्या देखिन्छ, तर इन्डेक्स जहाँको त्यहीँ कन्सट्यान्ट देखिन्छ होइन। बजारका कुनै स्किपहरू बढ्या छ तर नेचुरल्ली बढ्या छैन।
तपाईँले नेचुरल्ली बढाएको छैन भनेर भन्न खोज्नु भएको चाहिँ के हो? खास नेचुरल भनेको के हो?
नेचुरल्ली भने मतलब कसै हामी त फन्डामेन्टल हेर्छौँ होइन, फन्डामेन्टल हेर्छौँ, कम्पनीको ग्रोथ हेर्छौँ, त्यो अनुसारको बढाइ छैन। कसले आएर चलाएको छ त्यो थाहा नै हुँदैन हामीलाई। साना पुँजी भन्छ, लो क्याप भन्छ, तर हामी जस्ता मिडियम स्तरका लगानीकर्तालाई कुनै बेलामा डुबाइदिन्छ, ठेगानै हुँदैन। यस्तो मार्केटमा अहिले हामीले 3 महिना अगाडि म जहाँसम्म लाग्छ कुनै एउटा कम्पनीको सिओसँग म गफ गरिरहेको थिएँ, मेरो साथी नै थियो, के छ बजार कस्तो भइरहेको भने तपाईँ कम्पनी के हो भने खै कसले आएर लगानी गर्छ, 3 महिनाको बिचमा 300 350 कम्पनी 1400 पुर्यायो 2000 भन्दैछ भन्छ। अब त्यो किन्ने चाहिँ कसले 2000मा? अब त्यो खेलाउनेले त 2000 पुर्यायो, तर आजको दिनमा हामीले किन्ने त्यही कम्पनी किन्यो, हामी किन्यो भने त फसियो नि होइन। म चाहिँ लगानीकर्ताहरूलाई, हामी जस्ता लगानीकर्ताहरूलाई अब किन्दा अब फाइनान्स डेभलपमेन्ट भन्छन् सबैले, म त फाइनान्स डेभलपमेन्टलाई अझै पनि म विश्वास गर्दिनँ। लो क्याप त हो, तर कुनै व्यक्तिले चला होला नि त्यसको पछि लाग्नेलाई फाइदा होला। हामीले फन्डामेन्टल्ली हेर्ने हो भने कम्पनीको ग्रोथ, दिने रिटर्न सबै हेर्ने हो भने आजको हिजोको ब्लु चिप सेयरहरू सबै अहिले कौडीको मूल्यमा पाउँछ, त्यही सेयर किन्दा हुन्छ जस्तो लाग्छ मलाई। हाइब्रिड सेयर किनेर अहिले हामी छ नि, हामी हाइब्रिड बन्नुभन्दा नेचुरल्ली बढेकै ग्रोथ ठिक छ जस्तो लाग्छ। अब अहिले एउटा कम्पनी नतोकौँ, यहाँ 400 कम्पनी 3400-3500 पुगिसकेको छ। त्यो सेयर हामीले 3500मा किनेर के गर्नु? कुन बेला तासको घर घरलाई गर्नु थाल्छ, ठेगान छैन। हेर्नुहोस्,
जस्तो अहिलेको परिवेशमा सत्ता समीकरण पनि अलिकति बदलिँदैछ।
समीकरण त यस्तो छ नेपालको कन्टेक्समा। अब हुन त हेर्नुहोस्, अब नेपालमा अब यहाँ विभिन्न किसिमले हल्ला गर्छन्, कम्युनिस्ट सरकार भन्छ, यो कम्युनिस्ट सरकार भन्थ्यो, नेपालमा कम्युनिस्ट छैन हेर्नुहोस् मैले देखेको है। अब अहिले डेमोक्रेटिक रूपमा हेर्ने हो भने काङ्ग्रेसलाई भन्दा पनि मात गरिसक्यो एमाले, ऊ आफू खुला अर्थ बजार नीति लिइसक्यो। त्यो कारणले एमालेलाई मान्छेले अलिकति व्यापारीहरूले उसले ट्रस्ट गरिरहेछ। अब ओली ओली भन्छन् होइन, हुन पनि दुईवटा बुलमा ओली आउँदा बढिया देखिन्छ, विष्णु पौडेल भएर होला। अब बजारको मान्छेहरूलाई चाहिँ कस्तो ऊ भइसक्यो भने अहिले अब गभर्नर त स्थायी भए 4 वर्ष, उनले पहिला कोरोना टाइममा मजाले खुला अर्थ पैसै पैसा भयो, खुला अर्थनीति ल्याइदिए, त्यो बेला घुर्र बजार बढ्यो। तर तपाईँ हामी जस्ता साना घरमा बस्नेलाई थुनिदिएर ठुल्ठुला प्लेयरले मात्रै बजारबाट पैसा निकालेको छ त्यो बेला। र बजारबाट हुर्र बढ्यो 2-4 महिना 6-8 महिनामा बजार बुल सिद्धियो, पैसा कहाँ गयो थाहा भएन हेर्नुहोस्। तर अहिले अनि त्यसपछि बजारमा पैसाको स्कार्सिटी बनाइयो, कृत्रिम रूपमै बनायो। फेरि यो सानो नेपाल हो हेर्नुहोस्, नेपालमा यति पैसा आयो भने हुर्र आउँछ, अनि गयो भने गयो भन्छ। यहाँ अब केही पैसा त आउला, सर्टेन पैसा अब पारीबाट आए पनि अब हेर्नु रोटी बेटीको सम्बन्ध भन्छ, अब के के हो थाहा छैन। अब नेपालको कन्टेस्टमा नेपालको इकोनोमिक पारीबाटै चल्याएको छ भन्छु म चाहिँ, डिपेन्ड पारीकै डिपेन्ड हो। जसले जतिसुकै गाली गरे पनि यहाँ अब दुर्गा प्रसाईहरूले गाली गरे पनि जे गरे पनि आजको दिनमा हेर्न जानु बैङ्कहरू सबै पारीकै मान्छेको छ, इन्सुरेन्स सबै उसैको छ, उद्योग व्यवसाय उनीहरूले रोजगारी उनीहरूले दिएको छ हेर्नुहोस्। त्यस कारणले अब यो बजारमा पोजिटिभ भाइब आउनुपर्छ। अब यो सत्ता समीकरणले अलिकति गभर्मेन्ट र पार्टी, प्राइम मिनिस्टर अर्थमन्त्री एउटै पार्टीको हो भने केही कुरो मिल्छ भन्ने यो लगानीकर्ताको मनोबल बढ्यो भने बजार अटोमेटिक बढ्ने टाइम पनि छ, पैसा पनि बजारमा छ। अहिले कुन चाहिँ सेक्टरबाट बजारबाट लगानी गरेर रिटर्न लिन सक्छ, काहीँ पनि छैन। व्यवसाय गर्नेले अहिले सेयर मार्केटमा लगानी गर्ने हामी जस्ता मझौला लगानीकर्ता आत्महत्या गर्नुपर्ने स्थिति छ। यो गभर्मेन्टले हेर्दैन फेरि हामी जस्तालाई, बुझ्नुभयो नि। जुनसुकै गभर्मेन्ट आओस् माफियालाई मात्रै हेर्दो रहेछ।
जस्तो मौद्रिक नीति पनि आउँदैछ, अब मौद्रिक नीतिबाट के छ आशा?
नीतिमा अब हुन त गभर्नरले बोलिरहेछन्, के कसरी बोले थाहा छैन, तर गभर्नरले म पहिला कडा ल्याएँ, मैले गाली खाएँ भनेर सुख पाउनेवाला चाहिँ छैनन् उनी। किनभने उनीले अहिले म खुला नीति ल्याउँछु, अब सबै कुरोमा ठिक भयो भन्छन्, एकतिर अर्कोतिर गएर जादुको छडी जस्तो ट्याक्कै मिल्ने होइन भन्छन्। अब मैले देखाएको त एउटा नेपालमा पढे लेखेको कसलाई भन्ने, सिए हुने उनी, सिएलाई नेपालको राष्ट्र ब्याङ्क गभर्नर दिनु हुँदो रहेछ भन्ने कुरो प्रमाणित भएको छ। म चाहिँ त्यसरी बोल्छु।
जस्तो सरले कति सालबाट लगानी गरिराख्नु भएको छ र अहिलेको परिवेश हेर्दा
बजारमा हेर्ने भनेको म जागिर चाहिँ मैले 73-74 छोडे हो। म ब्याङ्किङ फाइनेन्समै जागिर खान्थेँ र 16-17 वर्ष अब मारवाडीको कर्पोरेट एकाउन्टमा काहीँ एकाउन्टेन्ट भएर पनि काम गरियो, फाइनेन्स हेरियो। मैले 20-22 वर्ष मारवाडी फर्ममा काम गरेँ। Marwari firm plus banking, Marwari ब्याङ्ककै ब्याङ्किङमा नेपालको मारवाडीको हिस्ट्रीमा उनीहरू कहिले नि घाटामा जाँदैनन्, त्यस कारणले घाटाको व्यापार गर्दैनन्। उनीहरूले खोलेका ब्याङ्कहरू प्रमोटरको हिजो 5 करोडमा खोलेका ब्याङ्क आज 25-30 अरब पुँजी भइसक्यो। त्यसकारण उनीहरूको रिटर्नको हिसाबले कति गुणा भइसक्यो। तर अब आएर सेयरमा लगानी गर्नेले नेपालको बजारमा चाहिँ कस्तो बनाइदियो भने पुरानो कम्पनीले पैसा कमायो, ठुलाले हेर्दैन, चलाउनु सक्दैन। जो जो नयाँ कम्पनी छ आइपिओ बेच्न लाग्यो। अहिले धेरैजसो इन्भेस्टरहरू अब अलिअलि पैसा कमाइसकेकाहरू आइपिओ, नयाँ कम्पनी हाइड्रो पावर खोल्ने, इन्भेस्टमेन्ट कम्पनी खोल्ने, त्यसको आइपिओ बेच्ने, पब्लिक कन्भर्ट भएपछि सबै पब्लिकलाई भिराइदिने। त्यो जस्तै उदाहरणको लागि निफ्रा हेर्नुहोस्, हिजो निफ्रा आयो आइपिओमा, होर 600-700 पुर्यायो, लाखौँ लाख किता कारोबार भयो, आज 200 170मा छ डुबेको। तपाईँ हामी जस्ता साना मजौलै लगानी कता डुब्यो। ए मजौला लगानी कतिलाई बोल्नेले मैले त देख्छु नेपालमा यो सेयर बजारमा आइपिओ भनेको चाहिँ गभर्मेन्ट लेभलबाटै केही करप्सन छ। आइपिओ चाहिँ है, आइपिओ सवालमा प्रिमियममा आइपिओ ल्याउने, अनि आइपिओ आएपछि रिटर्न के छ छैन, आइपिओ बेच्ने बेलामा 400-500 र पुर्याइदिन्छ। हेर्नु
अहिले फेरि जस्तो रिलायन्स स्पिनिङ मिलको पनि कुरा आउँदैछ।
त्यो त म त हेर्नु भन्दैन, हिजो त्यो उसमा नागरिक रिपब्लिका जस्तै हो त्यो पनि, त्यसलाई पनि घाटामा त्यो कम्पनी अब प्रिमियममा आइपिओ ल्याए, अब बेचे, सर्टेन मान्छेलाई बचाइदिए। अब नेपालमा सबैभन्दा नेपालको कर्मचारी लेभलै ठिक छैन, नेतालाई घुसिया बनाउने कर्मचारी हो। हामी मारवाडी समुदायलाई गाली गर्छौँ, सबै कर्मचारी मारवाडी समुदायले किनेको छ। यहाँ नेपालको कन्टेक्समा भन्यो भने हामी नेपाली नै बेकुफ छौँ, भोटर पनि बेकुफ छौँ, त्यही नेतालाई भोट हाल्छौँ। हेर्नुहोस्, हामी कर्मचारी भए पनि करप्सन, अब के गर्नु, तलबले पुग्दैन, अब त्यो रातो बङ्गालामा बच्चा पढाउनु पर्छ, अनि घुसिया बनाएको छ क्या, सिस्टमले घुसिया बनाएको छ।
जस्तो अब अलिअलि बजार बढ्यो भने चाहिँ कुन सेक्टरको पाला होला जस्तो लाग्छ?
अब मैले देखेको त अब हामीले भन्ने हो भने त जसरी हिजोको बुलमा लघुवित्तहरू होइन, लघुवित्त भन्ने हाइड्रो पावर 100भन्दा तल 50%भन्दा माथि आइपिओ 100मा बेचे लघुवित्तहरूको पछि घटेर हाइड्रो पावरहरूको 150को लाइनमा 40को लाइनमा जसरी घट्यो नि, त्यो चाहिँ बुल आउँदा जसरी बढायो नि त्यसरी अहिले ब्याङ्किङ सेक्टर घटेको छ। म चाहिँ ब्याङ्किङ सेक्टरै बढ्छ भन्ने देख्छु मैले चाहिँ। र अब नयाँ लगानीकर्तालाई नबढेको ब्याङ्कहरू किन्दा हुन्छ जस्तो लाग्छ मलाई, किनभने अब यो बुलमा 1 वर्ष 1.5 वर्ष कति रह्यो भने 3 टाइम्स त रिटर्न हुन्छ है। किन 150 कम्पनी किन्दा 450 500 चाहिँ पुग्छ जस्तो लाग्छ मलाई, किनभने यो नेचुरल ग्रोथ हो यो भनेको। अब हाइब्रिडमा किन्नुहुन्छ भने अब त लडेर मर्नु छ भने 4000 4500को सेयर किन्नुहोस्। अब हुन त यहाँ बजारमा हल्ला, अब हिजोको एसडिएल बनाउने भनेर फलानु फलानु कम्पनी भनेर विज्ञापन गरिरहेछन्, अब त्यो विज्ञापन गर्नेको चाहिँ पछि नलाग्नुहोस् भन्छु म चाहिँ।
धन्यवाद सर।
हस्।
सर, बजारमा लगानी गरिराख्नु भएको छ, कस्तो परिवेश देखेको छ अहिले?
अहिलेको परिवेशभन्दा यो जब पहिला विगतभन्दा 5-7 वर्ष अगाडि जुन बुल 3200 पुगेको थियो नेप्से, अब अहिलेको परिस्थिति अनुसार देश र तपाईँको देशको आर्थिक माहौल र देश सञ्चालकहरू छ र सत्ता परिवर्तनको चलखेलले गर्दा अहिले देशको यो तपाईँको आर्थिक कारोबारहरूमा जस्तै तपाईँको घर जग्गाहरू भयो, सेयर बजार, व्यापार व्यवसाय, उद्योग, यो अवस्थामा जुन लगानी गर्ने मान्छे लगानीकर्ताहरू धेरै कोही जग्गामा डुबिरहेछन्, कोही सेयर बजारमा डुबिरहेछन्, कोही व्यापारमा डुबिरहेछन्। र अर्को कुरा सत्ता समीकरणले गर्दा पनि यो सेयर बजार अन्ततिर नजाउँ, सेयर बजार अहिले धेरै नै गुज्रिरहेको अवस्था छ र यस गुज्रिरहेको अवस्थामा अहिले सेयर आर्थिक कारोबारहरू अलिकति मन्दी जस्तो भइरहेको छ र अब नेपाल राष्ट्र बैङ्कमा पैसा थुप्रिएको छ र जनतासँग अलिकति पैसा चाहिँ अभाव छ। त्यो अभावहरू पैसाहरू अब कोही जग्गामा फसिरहेको छ, कोही सेयर बजार हाई बुल 3200मा फसिरहेछन्, कतिहरू लोनमा छन् फसिरहेछन्, कोही सहकारीमा छ नि पैसाहरू डुबिरहेछ। त्यो पैसाहरू सीमित व्यक्तिहरूको अब कोही अब आर्थिक कारोबार नगर्नेको पैसा त राष्ट्र ब्याङ्कमा थुप्रिरहेछ। अब जो व्यापार गर्ने, सेयर बजारमा लगानी गर्ने, उद्योग गर्ने, कल कारखाना चलाउने, यी समग्र लगानीकर्ताहरू अर्थतन्त्र आर्थिकमा डुबिरहेछ। यो डुबेको कारणले गर्दा अहिले बजार कुनै पनि अहिले तपाईँको हेर्नु सटरहरू सबै खाली छ, व्यवसाय छैन। अब कल कारखाना अब त त्यसै मन्दी छ, अब सेयर बजार यतिकै भयो, जग्गाहरू त्यतिकै भइरहेछ। त्यही भएर अलिकति मन्दी देखेको छु मैले।
जस्तो तपाईँ अहिले 56 नम्बर ब्रोकरमा लगानी गरिराख्नु भएको छ, यहाँ बसेर नै तपाईँ लगानी गर्नु भएको छ। एउटा कुरा जस्तो यहाँको माहौल कस्तो छ, यहाँ जति पनि जना अरू लगानीकर्ताहरू आउनुहुन्छ उहाँहरूसँग मिलेर लगानी गर्न कतिको सहज छ, अझ भनौँ कतिको रमाइलो छ?
होइन, अवश्य त्यो त अब सहज भन्दा पनि तपाईँको अब आफूले गर्ने हो लगानी। यहाँ बजारमा आउँदा अब तपाईँको के हो कुरा हुन्छ भने इन्फर्मेसन अनुसारले अहिले लगानी भइरहेछ। अब तपाईँले भन्नुभयो अहिलेको बजार चाहिँ नि कस्तो भने कम भोल्युमको सेयरमा चलखेल भइरहेको छ। जुन हाई क्यापको सेयर जब चलायमान हुँदैन, अहिले स्टक तपाईँको 100देखि 150 बढ्ने, फेरि 100-150 घट्ने। जो सीमित व्यक्ति तपाईँको 5-7 जना व्यक्तिले 25-30 लाख किताको सेयर अथवा हाईमा नभए 12-15 लाखको सेयर कब्जा गर्ने, 200को सेयर अहिले 1200-1300 पुगेको छ। त्यो सेयरमा अलिकति अब जुन खेलाडी लागेको छ त्यसैमा हामीले एउटा समग्र लगानीकर्ता रिस्क खेल्नेले 200मा पुगेको सेयर 800मा हम्फालेको छ, 800मा सेयर 1100 पुगेको छ। अब 1100मा पुगेर त्यसको एनपिएल छँदै छैन, त्यसले रिटर्न 10-15 वर्षपछि दिन नै नसक्ने अवस्थामा छ। त्यो अवस्थाको सेयरमा अहिले बढी आकर्षित भइरहेछ। किन अब हाई क्यापको सेयर यहाँ चलायमान हुन सक्दैन। तपाईँको ठुलो भोल्युमको सेयर अहिले 5 रुपियाँ बढी फरेर आउँछ तपाईँको छ नि, कति उठाउने? ठुला लगानीकर्ताहरूले अब त्यो सेयर सानो उठाइयो, अब ठुलो भोल्युमको सेयर उसले चलायमान गर्न सक्दैन। 200मा राम्रो राम्रो सेयर छ अहिले तपाईँको रिटर्न दिन सक्ने, 2-4 वर्ष कुर्यो भने त्यो 200 सेयर 800-900 पुग्ने सेयर छ। त्यो सेयरमा बढ्दै बढ्दैन, नबढेपछि अब कम क्यापिटलको सेयरमा मान्छे झुमिरहेछन्। अब त्यो हाई पुगेपछि अब त्यो फस्ने धेरै सम्भावना छ। अब यसमा डुब्ने पनि धेरै छन् पछिको लागि। अब राम्रो रिटर्न दिने, अब पहिला पहिला इपिएसहरू चल्थ्यो, अहिले कुन सेयर बढ्छ, कुन सेयरमा छोटो 5 दिनमा लाखौँ पातो छाप्न पाइन्छ भन्ने छ नि, त्यसको मनस्थिति छ अहिले। अब यो तपाईँको त्यही किसिमले तपाईँको 2-4 दिन एउटा सेक्टर कम भोल्युमको चलाइयो, अनि फेरि एक हप्तापछि अर्को भोल्युममा हम्फालियो, फेरि 5-7 दिन चलाइन्छ, त्यो चलाइरहेको ठाउँमा अर्को सेयर उठाइरहेको हुन्छ, अर्को भोल्युमको सेयर उसले बाटाटाले उठाइरहेको हुन्छ, अनि फेरि 2-4 दिन बढाउँदा उसले बेचिसक्छ, ऊ यता सरिहाल्छ। अनि अलिकति तपाईँको कम अलिकति पैसा हुनेले त्यो सेयरमा छ नि, अब यसमा पनि कमाउन सकिँदैन। ट्याक्कै त्यो बढ्नुभन्दा अगाडि यो बढिसकेको छ 2-4 दिन, अब अर्को सेक्टर कम भोल्युमको जस्तो फाइनेन्स हाई पुगेको छ, माइक्रो फाइनेन्स चलाइसकेको, 500को माइक्रो फाइनेन्स थियो अस्ति दुर्गा प्रसाई बोल्दा होइन, अहिले माइक्रो फाइनेन्स 1800 2000 छ। त्यो एकै महिनामा तपाईँको 1000 रुपियाँ बढाएको छ। अब फाइनेन्स 300का 450का 300का फाइनेन्स अहिले 1000 700 मानौँ 500 भन्दा माथि नै छन्, अब कोही त 800-900मा घुमिरहेछन्।
अब चाहिँ कुन सेक्टर चल्छ जस्तो लाग्छ तपाईँलाई?
यस अबको लाइन सेक्टर भन्दा पनि अझ अब देशको यो अहिले पछिको आउने मोदी नीति, अब सत्ता समीकरणको चेन होइन, त्यसको मोदी नीति खुकुलो सत्ता समीकरण चेन र अर्थतन्त्र चलायमान गर्नको लागि जस्तो धितोपत्र बोर्डको अध्यक्षको नियुक्ति, नेप्से प्रमुख र अर्थ मन्त्रालयको अर्थमन्त्रीज्यूबाट राम्रो सम्बोधन भएर सेयर बजारको लागि राम्रो पक्ष लिएर काम गर्नुभयो भने सेयर बजार अलिकति बढ्ला, नभए चाहिँ नि ठुला भोल्युमको सेयर नबढिकन तपाईँको नेप्से माथि जाँदैन। त्यो अब आउने सत्ता समीकरण र मोदी नीति खुकुलो आएन भने त फेरि अहिलेकै जस्तै ए हाराहारीमा रुमलिरहन्छ।
धन्यवाद सर।
धन्यवाद।
त कस्तो देखिराख्नु भएको छ?
बजारको अवस्था अब यो विगत 2-3 वर्षदेखि अब लगानीकर्ताको हैसियतले हामीहरूले जुन मौद्रिक नीतिमा जुन अपेक्षा गरेको थियौँ सुधार गर्ने, हालसम्म पनि त्यो पुरा कार्यान्वयन भएको छैन अवस्था। अब आउने यो साउनमा यो आर्थिक वर्षको मौद्रिक नीतिमा केही राम्रो आउला भन्ने अपेक्षा गरेका छौँ हामीले।
जस्तो मौद्रिक नीति अब आउँदैछ, सरकारको परिवर्तन हुने कुराहरू पनि छ, त्यसले पनि अलिअलि बजारमा बिस्तारै मुभ देखिएको छ। आजको दिनमा त अलिकति प्रफिट बुकिङ भइरहेको हो कि जस्तो पनि देखिएको छ। त्यो हिसाबले हेर्दाखेरिमा अब बजार के हुने देख्नुहुन्छ तपाईँ?
अब मैले चाहिँ के देखेको छु भने अब सरकार पनि यो जुन अब सहमति भएअनुसार चलेको खण्डमा स्थायित्व आउने, देशमा स्थायित्व आउने, आर्थिक चलायमान पनि हुने र मौद्रिक नीति पनि अब किनभने ब्याङ्कहरूमा पैसा लिक्विडिटी अब धेरै रहेको हुनाले अब यो क्षेत्रलाई पनि व्यापार व्यवसाय र यो यसमा पनि अब 50-60 लाख डिम्याट मान्छेहरू यसमा जनता लागेको छन्, यसमा पनि सरकारले विशेष ध्यान दिनुपर्ने जस्तो मैले लाग्छ। किनभने यसमा चलायमान भयो भने घर जग्गा, सेयर कारोबार, व्यापार, अर्थ, उद्योग सबैतिर यसको राम्रो इम्प्याक्ट पर्छ।
जस्तो अहिले त एउटा भाष्य के बनेको छ भने खेलाडीले चलायो भने स्टक चल्छ, नभए चल्दैन भन्ने खालको कुरा पनि छ। अहिलेको परिवेश करिब करिब ठ्याक्कै त्यस्तै हो।
अहिले त यो विगत 6 महिना वर्ष दिनदेखि त्यस्तै हो, तर यसले चाहिँ समग्र बजारकोमा लगानीकर्ता गर्नेले कुनै पनि मुनाफा लिन सकिँदैन। त्यो केही सीमित व्यक्तिले अब केही 1-2% 4%ले त्यसमा गर्लान्, त्यो चाहिँ गाह्रो छ। समग्रमा पुरा मार्केटै तपाईँको बढ्दै गएको खण्डमा लगानी गर्नेले आफ्नो प्रतिफल पाउँछन्।
जस्तो तपाईँ आज यो ब्रोकरमा यहाँ बसेर यसरी लगानी गरिराख्नु भएको छ, तपाईँले कति सालबाट लगानी गर्न थाल्नुभयो सर?
अब मैले त 3-4 वर्ष भयो।
हजुर,
3-4 वर्षमा यसरी लगानी गरिरहँदा तपाईँको अनुभव के छ? के सेयर बजारमा लगानी गरेर नै हामीले चाहिँ आफ्नो जीविका चलाउन पनि सक्छौँ भन्ने एउटा आधार छ? किनकि बाहिर बुझाइ के छ भने सेयर बजारमा लगानी गऱ्यो भने त पैसा डुब्छ भन्ने एउटा खालको मेन्टालिटी छ। त्यसलाई आधार मान्दाखेरिमा तपाईँ के देख्नुहुन्छ?
होइन त्यस्तो होइन। अब यसमा लगानी गरेर गुजारा चलाउन सकिन्छ, नसक्ने होइन, तर फन्डामेन्टल कम हेर्नु पर्यो। सबै चिज समग्र हेरेर लगानी गरेको खण्डमा यसबाट नाफा हुँदै हुँदैन भन्ने कुरा चाहिँ होइन।
जस्तो फन्डामेन्टलको कुरा सरले गर्नुभयो, तर अहिले फन्डामेन्टलकै कम्पनीहरू नचलेर कमर्सियल कम्पनीहरूले चाहिँ सर्किट हान्ने, जस्तो जुन कम्पनीले अब लाभांश दिँदैन भन्ने कुरा आयो भने भोलिपल्ट त्यसले सर्किट हान्छ, एउटा खालको बुझ्नै नसकिने परिवेश हाम्रो नेप्सेमा छ। अब त्यसलाई हेर्दाखेरिमा लङ टर्ममा यही तरिकाले चल्ला वा मान्छेले स्ट्राटेजी बदल्नुपर्छ?
अब यस्तो छ, अब यसमा सर्ट टर्ममा अब गर्नेहरूको आफ्नो स्ट्राटेजीले गर्छन्, लङ टर्म गर्नेले फन्डामेन्टल कम्पनीहरू हेर्छन्। अब सबैको त्यो त अब आफ्नो आफ्नो एउटा यो पनि व्यापार हो। अब कसैले रिस्क बढी लिनेले अब सर्ट टर्म गर्नेलाई पनि अब कहिले गेन गर्छ, कहिले त्यसले लस पनि गर्छ। त्यो त आफ्नो आफ्नो उसमा गर्ने हो, रिस्क एन्ड रिवाज अब दुइटै हो। त्यस कारणले अब कसले गर्नेलाई कसैलाई पनि त्यो छैन, आफ्नो आफ्नो स्ट्राटेजीले गर्ने हो। अब तर समग्रमा भन्दाखेरि के भने यसमा लगानी गरेर अब धैर्यपूर्वक बसेर आफ्नो क्षमताअनुसार गरेको खण्डमा चाहिँ त्यो बजार चाहिँ नराम्रो होइन।
जस्तो अन्तिममा एउटा प्रश्न, सेक्टर चेन्ज भइरहेको अवस्था छ होइन, माइक्रो फाइनान्स, फाइनान्स हुँदै अब के को पालो आउला त? अब कुन सेक्टरमा तपाईँले राम्रो मुभ देख्नुहुन्छ?
अब यसमा मैले देखेको चाहिँ अब यो जुन साउनपछि मौद्रिक नीति पश्चात अब मार्केट चाहिँ समग्र बढ्ने नै देख्छु हरेक सबै सेक्टरमा। अहिलेको लागि मेरो अनुमानमा त त्यही लाग्छ,
सबै सेक्टरमा एउटा खालको राइज आउनुपर्छ, जुन राइज हामीले कुरिरहेका थियौँ त्यो राइज अब आउँछ भन्ने।
राइट आउनुपर्छ भन्ने त्यस्तै अपेक्षा छ।
धन्यवाद सर।
धन्यवाद।
के छ सर, बजारको पछिल्लो अवस्था कस्तो देखिन्छ?
अहिले यसो पछिल्लो स्थिति हेर्दाखेरि दीर्घकालीन हिसाबले हेर्दाखेरि चाहिँ राम्रै अपर्च्युनिटी जस्तो लाग्छ है। अब सर्ट टर्मको लागि चाहिँ अब त्यस्तै हो, ठिक ठिकै छ।
जस्तो आजबाट अलिकति करेक्सनहरू पनि देखिरहेको छ, जस्तो बजारमा अब असार मसान्तरको प्रेसर पर्न थाल्या हो,
सर्ट टर्मको हिसाबले हेर्दाखेरि त्यो पनि देखिन्छ, लङ टर्मको हिसाबले हेर्दाखेरि चाहिँ भनौँ न
जस्तो अहिलेको जुन घटाइ छ लङ टर्मलाई यो नै किन्ने अपर्च्युनिटी हो भन्ने पनि कुरा छ, किनकि सरकार बदलियो भने बजार रुक्दैन भन्ने खालको मनोभावना पनि हामीले देखिरहेका छौँ। के त्यो साँच्चै त्यही नै हो त?
मलाई लाग्छ त्यस्तै नै हो। अब पछाडि दीर्घकालीन हिसाबले हेर्ने हो भने अहिले गोल्डन अपर्च्युनिटी जस्तो मलाई लाग्छ। सर्ट टर्मको हिसाबले केही करेक्सन आए पनि लङ टर्मको हिसाबले गर्दाखेरि चाहिँ त्यो हिसाबले हेर्दाखेरि चाहिँ गोल्डन अपर्च्युनिटी राम्रै अपर्च्युनिटी जस्तो लाग्छ। एक दुई दिनको करेक्सनले खासै त्यस्तो आत्तिनु पर्ने डराउनु पर्ने स्थिति छ जस्तो मलाई लाग्दैन। पछि स्थिति हेर्दाखेरि चाहिँ ठिक छ, ठिक छ।
जस्तो मौद्रिक नीति पनि आउँदैछ होइन, मौद्रिक नीतिमा अलिकति लगानीकर्ताहरू आशावादी भएकै हुन् त?
त्यति ठुलो आशा गरे जस्तो हिसाबले नआउन पनि सक्ला। त्यो नआउँदा पनि खासै मार्केटलाई चाहिँ त्यति धेरै असर गर्छ जस्तो लाग्दैन। यसको फेभरमा नआउन पनि सक्ला अथवा र पनि त्यो स्थितिमा आत्तिनुपर्ने स्थिति होला जस्तो मलाई लाग्दैन। ठिक छ।
जस्तो क्यापहरू हट्छ भन्ने लाग्छ तपाईँलाई कि के छ?
त्यो अब हेरौँ के हुन्छ, त्यो अब सरकारको कुरा, नीतिको कुरा होइन, त्यो आइसकेपछि नै थाहा होला त्यो चाहिँ। ठिक छ।
भनेपछि तपाईँ पनि मौद्रिक नीतिको पर्खाइमा हुनुहुन्छ, हेरौँ के हुन्छ भन्ने खालको सिचुएसन अहिले तपाईँमा पनि छ र मार्केटमा पनि छ जस्तो लाग्यो मलाई।
हो, मेरो पनि हिसाब त्यस्तै छ। ठिक छ।
जस्तो विभिन्न सेक्टरहरू रोटेट भएर चलिरहेको छ, सेक्टर रोटेसन हामीले धेरैचोटि देखिरहेका छौँ, अब कुन सेक्टरमा चाम आउला जस्तो लाग्छ सर?
अब यो धेरैवटा सेक्टरमा चाहिँ यो अलिकति जो बुल आउनुपर्ने भनौँ न त्यो आइसकेको छ। अब ब्याङ्किङ सेक्टरमा चाहिँ अलिकति आउला कि जस्तो मलाई लाग्छ। त्यो आयो भने चाहिँ मार्केट चाहिँ अब बुलिस सुरु होला त्यस्तो लाग्छ मलाई।
कमर्सियल ब्याङ्क कि डेभलपमेन्ट ब्याङ्क?
समग्रमा commercial bank plus development bank पनि। अब फाइनेन्सहरू त अलिकति प्राइस जे बढ्नुपर्ने त्यो बढी पनि सकेको छ कि जस्तो लाग्छ।
जस्तो अहिलेको बजारको परिवेश हेर्दाखेरिमा हाम्रो कस्तो खालको स्ट्राटेजी भयो भने चाहिँ बजारमा काम गर्छ जस्तो लाग्छ?
त्यो सर्ट टर्मको हिसाबले भन्दा नि लङ टर्मको हिसाबले जाँदाखेरि चाहिँ दीर्घकालीन भनौँ न लगानीको हिसाबले त्यसरी जाने भने राम्रै हुन्छ जस्तो लाग्छ।
जस्तो तपाईँ आफै पनि 56 नम्बरमा यहाँ बसेर लगानी गर्नुहुन्छ, आउनुहुन्छ, विभिन्न लगानीकर्ताहरूलाई भेट्नुहुन्छ, यहाँको माहौल चाहिँ कस्तो छ?
यहाँको ठिकै छ, अब सेयरिङ हुन्छ, अब के किन्ने कसरी किन्ने होइन, अब साथीभाइ सबैमा सेयरिङ गरेर सेयरिङ भइरहेछ, ठिक छ। अरूमा भन्दा यहाँ अलिकति सबै कुराले फ्लेक्सिबल त्यस्तो मलाई लाग्छ है।
धन्यवाद सर।
धन्यवाद।
गौरव सरलाई म सुरुमै धन्यवाद दिन चाहन्छु। अहिलेको बजारको परिवेश चाहिँ के छ? तपाईँले देख्नुभएको बजार कस्तो छ?
अब मार्केट ओभरअलमा चाहिँ पोजिटिभै देखिन्छ, in the sense from a broker's perspective participation बढेको देखिन्छ। जुन लास्टका इयर्सहरूमा जुन हामीले देखिरहेको थियौँ, इन जेनरल मार्केटमा पार्टिसिपेसन बढेको, भल्युम इन्फ्लो बढेको, मनी सप्लाई बढेको, नो डाउट। ब्याजदर पनि सस्तो भइराखेको कारणले गर्दा पनि जुन इनएक्टिभ भएका कस्टमर्सहरू पनि एक्टिभ भएर भइराखेका छन्। सो ओभरअल मार्केटमा पार्टिसिपेसन बढेपछि मार्केटले डेफिनेटली एउटा आफ्नो नयाँ दिशा लिने हो। अब प्लस माइनस त्यो मार्केटको डाइनामिक्सले आफै डिसाइड गर्छन्, तर लास्ट 6 मन्थ्स टु 8 मन्थ्सको होराइजनमा चाहिँ मार्केटमा डेफिनेटली पोजिटिभ इम्प्याक्टै देखिएको छ।
जस्तो 6 अर्बभन्दा माथिको भोल्युम पनि आइरहेको छ अहिले। अहिलेको केसमा अलिकति लगानीकर्ताहरू पनि आशावादी छन्, किनकि सत्ता समीकरण चेन्ज हुने भन्ने खालका कुराहरू नै अगाडि आएका छन् र अब हामी मौद्रिक नीतिको सङ्घारमा छौँ। यो कुराहरूलाई सोच्दाखेरिमा अब आउने दिनहरू चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
ओके, अब एज अ ब्रोकर चाहिँ यसमा कमेन्ट गर्न मलाई अलिअलि अप्ठ्यारो पर्छ, तर फ्रम अ ब्रोकर्स पर्सपेक्टिभ यसलाई यसरी हेर्छौँ भने चाहिँ हामीले चाहिँ के अपेक्षा गरेका छौँ भने मार्केटमा काम गर्न चाहिँ सहजीकरण गरिदिने जुन हाम्रो रेगुलेटरी बडिजहरू हुन्छन्, स्टार्टिङ फ्रम अर्थ मन्त्रालय, धितोपत्र बोर्ड, नेप्से, सो बजेट र मौद्रिक नीति मार्फत एज अ टुल मार्केटमा हरेक participants, buyer, seller, investors, merchant bankers, brokers सबैलाई चाहिँ काम गर्ने सहजीकरण गरिदिने चाहिँ यो पोलिसी लेभलबाट भइदियो भने चाहिँ डेफिनेटली मार्केटमा नेगेटिभ सेन्टिमेन्ट हुने ठाउँ चाहिँ हुँदैन। म चाहिँ त्यसरी भन्न सक्छु कि
जस्तो लगानीकर्ताहरूलाई जस्तो अहिले जुन किसिमको क्यापहरू लगाइएको छ, जोखिम भार पनि अलिकति माथि छ, त्यो कुराहरू अब आउने मौद्रिक नीतिमा सहज भयो भने बजारले एउटा खालको उछालकुद जुन हामीले सोचिरहेका छौँ, जुन खालको हामी यहीँ पनि बुल छ, हामीले बुल सोचिरहेका छौँ कहिले आउँछ भनेर, त्यो कुरा हामी देख्न सक्छौँ सर?
यसमा चाहिँ यसलाई यसरी राखौँ, सेयर लोनमा लागिने क्याप भनेको राष्ट्र ब्याङ्क एज अ रेगुलेटरी बडीले आफ्नो करेन्ट सिचुएसन स्टडी गरेर लगाउने पोलिसिजहरूमा पर्छन्। त्यो पोलिसीले गर्दा डेफिनेटली हो एउटा सङ्कुचन आएको छ, बाइङ क्यापासिटी झरेको छ, नो डाउट। सो यदि त्यो क्यापहरू हट्ने हो भने बायर अलिकति बढी एक्टिभ हुन्छन्, त्यसमा कुनै दुई मतै छैन। र रह्यो हजुरले अर्को कुरा के गर्नुभएको थियो, जोखिम भार। अब जोखिम भार भनेको त अभियसली ब्याङ्कको कस्ट अफ क्यापिटल घट्छ, because 100 रुपियाँ लोन दिनको लागि यदि उसले 1.5 प्रोभिजनिङ गर्नु परिरहेछ भने अब त्यो 1मा आउँछ। सो डेफिनेटली ब्याङ्कको तर्फबाट अथवा मनी सप्लाई गर्ने संस्थाहरूबाट पनि त्यो मनी सप्लाई बढेर आउने यो सेक्टरमा। सो त्यसले गर्दा यो दुवै कुरा भनेको मार्केटको लागि यदि हुने हो भने चाहिँ पोजिटिभ कुरा नै हो। नन the lace यसले गर्दा नै मात्र मार्केट बढ्ने होइन। मार्केट बढ्न, मार्केट चलायमान हुनको लागि पार्टिसिपेसन चाहियो, ट्रेड सप्लाई is out हुनु पर्यो। पोलिसी लेभलमा not only for share loan, because share लोनले मात्रै मार्केट झारेको होइन नि त, there are many other factors. Plus अहिले जुन अर्थतन्त्रमा देखेको समस्याहरू छन्, यो सहकारी सम्बन्धी समस्याहरू छन्, सो जुन त्यो एकैचोटि धेरैवटा भेरिएबल्सहरूले गर्दा मनी सप्लाई टाइट भएको। सो एउटा यो प्यारामिटर is out भयो भने अरू पनि प्यारामिटर बिस्तारै बिस्तारै मिल्दै जान्छन्। त्यो भयो भने चाहिँ डेफिनेटली मार्केटले आफ्नो एउटा गति लिन्छ।
जस्तो आज हामी श्रीहरि सेक्युरिटिजमा आयौँ होइन, यहाँको मनोभावना बुझ्दाखेरिमा के बुझियो भने एज अ जिस्टमा जस्तो एउटा खालको मितव्ययी भन्छ नि, सबैजना एक ठाउँमा आउने, लगानी गर्ने, एउटा खालको सेयरिङ गर्ने, के आफ्नो थट छ इन्फर्मेसन सेयर गर्ने, आफूले बुझेको जानेको कुराहरू जस्तो सिनियरहरूले अब नयाँ आउनुभएका जुनियर लगानीकर्ताहरूलाई पनि जुन नयाँ लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई नि गाइड गरेर अगाडि बढ्ने खालको सिचुएसन हामीले यहाँ देख्यौँ। त्यो त लगानीकर्ताहरूको पक्षमा भयो। उहाँहरूले जस्तो तपाईँहरूसँग कुरा गरिरहँदा, ब्रोकरहरूसँग कुरा गरिरहँदा चाहिँ मानौ श्रीहरि सेक्युरिटिजको फिडब्याकका रूपमा चाहिँ उहाँहरूले कस्तो फिडब्याक दिइराख्नु भएको छ?
त्यो त हजुरले पो सोध्नुपर्ने हो। अब तपाईँले कुनै कर्मचारीलाई कसरी काम गरिराख्नु भएको छ भनेपछि कर्मचारीले आफ्नो त वाहवाही गरिहाल्छ। सो हाम्रो ब्रोकरको फिडब्याक कस्तो छ, I suggest एउटा न्युट्रल ओपिनियन त हाम्रो लगानीकर्ता महानुभावहरूबाट नै बुझ्दा राम्रो होला। फ्रम our side चाहिँ हामी के भन्छौँ भने मोस्टली अहिले ब्रोकर्सहरूमा अथवा जुन न्युजहरूमा जुन हामी पढ्छौँ के छ इस्यु, टाइमली पैसा आएन, त्यही हिसाबले त्यो उजुरीहरू जुन थन्किएका छन् हाम्रो रेगुलेटरी बडिजहरूमा, एटलिस्ट हाम्रो अहिलेसम्म त्यस्तो एउटा पनि उजुरी परेको छैन। पैसा टाइममा हामी दिन्छौँ पनि र किने बापत हामी पैसा टाइममा फलो पनि गर्छौँ, because market is a zero sum game. कसैले किनेको छ उसँग मैले टाइममा ताकेता गरेन भने जसले बेचेको छ मैले उसलाई कसरी टाइममा पैसा दिन्छु। हेन्स हाम्रो यो मनी सप्लाईको सिस्टम्स हामीले पहिलेदेखि नै एकदम स्ट्रिक्टली लिने गरेका छौँ। एउटा फोन कल आयो, अब फर इक्जाम्पल कसैले सेयर बेच्नु भएको छ, they need not give us a phone call. हामीले भाइबरमा के गरेका छौँ भने कस्टमरले विदाउट एनी फोन कल्स मेरो यति पैसा चाहिँ कि त पठाइदिनुहोस् कि त मेरो कोलेट्रलमा हालिदिनुहोस् भनेर उहाँले मेसेज गरेपछि विदिन 10 मिनट्स हाम्रो रेस्पोन्स टाइम छ। सो फोन कलभन्दा मेसेजिङ सिस्टम राम्रो किन? Because phone आयो 2 मिनट त परिचयमा जान्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट, के यताउति। So in the mean time उहाँले आफ्नो नाम र कस्टमर कोड लेखेर पठाइदिनु भयो भने हाम्रो अकाउन्ट्सको टिमले इमिडिएटली त्यो हेरेर अपडेट गरिदिनुहुन्छ। सो हामीले त्यो सिस्टम गरिराख्दा के भयो भने एउटा सिस्टमेटिक प्रोसेस पनि भयो र टुमोरो मैले फोन गरेको थिएँ मेरो पैसा आएन भनेर कसैले क्लेम गर्छन् भने हामीसँग एउटा रिटर्न प्रमाण पनि हुन्छ कि हो कस्टमरले साँच्चीकै फलोअप गर्नुभएको थियो, हाम्रोबाट गएको छ कि छैन, कहाँ कमी कमजोरी भयो, त्यो चेनमा कहाँ इस्यु भएको छ, त्यसलाई कसरी करेक्टिभ मेजर्स लिनुपर्छ भनेर पनि हामीले यो सिस्टम्सहरू युज गरिरहेको छौँ for every department, KYC, trading, DP, accounts सबैमा छन् हाम्रो सिस्टम।
यसबाट पनि एउटा कुरा के क्लियर गर्न सकियो भने भनेपछि पेमेन्टको इस्यु चाहिँ छैन। हामी हरेक ब्रोकरमा पुग्दा यो क्वेसन गर्ने गर्छौँ कि पेमेन्टको इस्यु छ कि छैन भनेर। अब हामी भन्न सक्छौँ कि श्रीहरि सेक्युरिटिजमा पेमेन्टको इस्यु छैन, तपाईँहरू आएर खाता खोल्न सक्नुहुन्छ, यहाँ एउटा मितव्ययी तरिकाले तपाईँहरू लगानी गर्न सक्नुहुन्छ भनेर हामीले बाहिर भन्दा हुन्छ।
हेर्नुहोस्, अगेन I'm telling you, मैले त भन्ने नै हो कि मेरोमा पेमेन्ट इस्यु छैन, तर हजुरले न्युट्रल ओपिनियन पाउने भनेकै लगानीकर्ता महानुभावबाट हो। सो मैले भनिरहेको छु कि हाम्रोमा we are the best brokerage company, तर is that message being communicated by the respective investors or traders? जस्तै हजुरले अब त्यो हाम्रो फ्लोरमा एउटा इन्टरभ्यू एउटा सर्ट अफ गर्नुभयो, सो उहाँहरूले पनि एउटा ओपिनियन दिनुभयो होला। सो उहाँहरूको बोलीबाट मैले बढी आफ्नो अप्रेजल पाउँछु जस्तो लाग्छ कि मैले आफ्नो मात्रै वाहवाही गरेँ भने हुनेवाला होइन। हाम्रोमा चाहिँ what we have done is टाइममा पेमेन्ट भन्दा पनि जस्तै अहिले हजुरकै अगाडि दुईजना आउनुभएको थियो आफ्नो डिमान्ड स्टेटमेन्टहरू बोकेर, so they were in need of that loan रिपेमेन्टको केसमा उहाँले आज बेच्नु भएको छ, we have promise them to give an advance payment tomorrow. किन लोन दिनु पर्यो? एउटा जग्गा उहाँको मार्जिन कलमा परेको रहेछ, त्यो सेट अफ गर्नुको लागि चाहिँ उहाँले आज सेयर बेचिराख्नु भएको छ, पुरा भएभरको डिमान्डै लिएर आउनुभएको छ, स्टेटमेन्ट हजुरले हेर्नुभयो। सो त्यसको एडभान्स पेमेन्ट हामी भोलि गरिरहेछौँ। सो त्यो फ्लेक्सिबिलिटी हुने कारण भनेकै त्यही हो कि यदि हामी हाम्रो क्यास म्यानेजमेन्ट राम्ररी चलाउन सक्छौँ भने त्यो फ्लेक्सिबिलिटी हामीले पास गर्न सक्छौँ हाम्रो कस्टमर्सलाई।
जस्तो यो त भयो यहाँको एउटा खालको ट्रेडिङ इन्भाइरोमेन्टको कुराहरू। जस्तो अब हामीले बजारमा हेर्छौँ भने बजारमा विभिन्न कम्पनीहरू छन्, सेक्टर रोटेसनको पनि कुरा चलिरहेको छ। अब कुन सेक्टर चाहिँ राम्रो हुनसक्छ, कुन सेक्टरमा लगानीकर्ताहरूले चाहिँ अब नयाँ हुन्छ नि इगल्स I भन्छ, कुन सेक्टरलाई चाहिँ हेरिराख्नुपर्छ है भन्ने खालको सेक्टर कुनै छ सर?
ओके, यसलाई मैले घुमाएर एन्सर दिन्छु किनभने as a broker I cannot comment होइन। मार्केट बढ्ने हो भने पहिरो आउने बेलामा सबैलाई बगाएर जाने हो। सो मार्केट बढ्ने बेलामा सबै सेक्टर बढ्छ, रोटेसन वाइज बढ्ने हो। त्यो भनेको एउटा हजुरले एम्पेरिकल not only Nepal, जुनसुकै स्टक मार्केटमा जुनसुकै उसमा स्टडी गर्नुहुन्छ भने सेक्टर पछि रोटेसन गर्दै एउटा उसले हाई बनाउँदै फेरि अर्को सेक्टरमा जाँदै त्यो रोटेसन हुने नै हो। सो if तर यो भनेको चाहिँ बाई प्रडक्ट हो, that is a result. यो रिजल्ट ल्याउनको लागि चाहिँ सेन्टिमेन्ट पोजिटिभ हुनु पऱ्यो, कम्पनीको फन्डामेन्टल राम्रो हुनु पऱ्यो, टेक्निकल्ली पनि त्यो अटोमेटिकली उसले आफ्नो रेखाचित्र बनाइहाल्छ। इस्यु अहिले के भइराखेको छ भने फन्डामेन्टल लेभलमा जुन इस्यु देखिराखेका छन्, be it for loan repayment issue, money supply rotation टाइममा भइराखेको छैन, बजारको लागि होइन हाम्रो अर्थतन्त्रमा नै भने पनि कुरा गर्न सकिन्छ। जुन महँगी दर बढिराखेको छ और एउटा इम्प्याक्ट के भइरहेछ भने यो सबै कोरोना पछिको पाइल्ड अप इम्प्याक्टहरू हुन् कि त्यो बिस्तारै बिस्तारै सहजीकरण भइहाल्यो भने त्यो 3200मा पनि हजुरले जुन 1800बाट 3200 गयो त्यो सेक्टर पछि रोटेसन गरेर भयो नि त। So irrespective of the sector, आज तपाईँले ब्याङ्क लिनुहोस्, डेभलपमेन्ट ब्याङ्क लिनुहोस्, फाइनेन्स अर इन्सुरेन्स, माइक्रो, हरेकको पालो आउने हो।
It is only a matter of time कि कसको पहिलो नम्बर आउँछ, कसको सेकेन्ड, कसको थर्ड। सो रोटेसन पछि बढ्ने नै हो। हामी रिजल्ट भन्दा पनि यदि यो policy level, sentiment level, fundamental लेभलमा is out भयो भने हुन्छ। अब आजको मितिमा हामी सोचिरहेछौँ कि कुनै कम्पनीको डिस्ट्रिब्युटेबल प्रफिट नगण्य छ अथवा ऋणात्मक छ भने ऊ फेरि सर्किट हान्नु पर्यो। त्यो कुरामा लगानीकर्ताहरू पनि एउटा सचेत भएर चाहिँ कुन कम्पनी छान्ने कुन, because एउटा सेक्टर बढ्दैमा त्यसको सबै स्क्रिप्ट बढ्ने होइन नि त। सो त्यो हिसाबले चाहिँ इफ हामीले यात्रा लामो हेरिरहेछौँ भने अहिलेको लेभलमा सेक्टर डाइभर्सिफाई गरेर त्यो भएपछि रिस्क पनि मिनिमाइज भयो। सो रिस्क म्यानेजमेन्ट गरेर पनि अगाडि बढ्न सकिन्छ। म चाहिँ त्यो भन्छु बरु, instead of simply putting all your eggs in one basket, diversify your portfolio. अनि त्यो हिसाबले बरु लिएर छोडिदिनुहोस्। I think if the market positive sentiment भइराख्यो भने त जहाँबाट आए पनि पैसा आइहाल्छ।
भन्नुको सार के हो भने जस्तो कि अब यदि बुल आउँदैछ भने त्यसको तयारी गरिराख्नु, सबै सेक्टरमा लगानी गरेर तपाईँले चाहिँ मानौँ न आफ्नो रिस्क पनि मिनिमाइज गर्ने, अनि त्यसपछि बजार बढ्दै गर्दा तपाईँको त्यही अनुसारको रिटर्न पनि पाउनको लागि अहिले तयारी गर्नुहोस् भन्ने खालको कुरा हो। अनि जस्तो हामी अरू ब्रोकर पनि गइरहेका हुन्छौँ र हामीले सब हात साताको एकचोटि चाहिँ हामीले बजारको चिरफार भनेर कार्यक्रम पनि गरिरहेका हुन्छौँ। त्यहाँ हामीले त्यसरी कार्यक्रम चलाइरहँदा चाहिँ अबको मौद्रिक नीति र यो सत्ता समीकरणको कुरा बदलियो भने जस्तो लगानीकर्ताहरूको सेन्टिमेन्ट त अहिले पनि अलिकति चेन्ज भइसकेको छ, त्यो हिसाबले हेर्दाखेरिमा जुन हामीले लामो समयदेखि वेट गरिरहेका छौँ त्यो एउटा मार्केट टर्न लिएर अब चाहिँ एउटा राम्रो खालको बेस बनेर अब बजार बढ्ने दिनहरू आउँदैछन् भन्न सकिन्छ।
ओके, अगेन फेरि कमिङ टु the point, म क्लासिकल फाइनेन्सको स्टुडेन्ट हो। सो मेरो भनाइ के हो भने सरकार चेन्ज हुँदैमा आज जुन संस्था छ त्यो संस्थाको भ्यालुएसन्स, फन्डामेन्टल्स चेन्ज भएको होइन नि त, सेन्टिमेन्ट चेन्ज हुने हो। हेन्स यो जुन हजुरले जुन दुईवटा पोइन्ट राख्नुभयो, सरकार समीकरण र मौद्रिक नीति, सरकार समीकरणले कम्पनीको फन्डामेन्टल डिरेक्टली इम्प्याक्ट गर्ने नै होइन। जुन उसको ब्यालेन्स सिट बनेर आउँछ त्यो सरकार जुनसुकै पार्टीको होस् उसको फन्डामेन्टल त्यही रहने हो। It is a matter of sentiment. Sentiment positive भइदियो भने त्यसपछि सेन्टिमेन्ट पोजिटिभ हुँदा के हुन्छ भने परिस्थिति प्रतिकूल हुँदा पनि हाम्रो आँखाले अनुकूलता देख्छ, तर सेन्टिमेन्ट नेगेटिभ छ भने अनुकूलतामा पनि प्रतिकूलता देखिन्छ कि। So it is all about sentiment. So यो सेन्टिमेन्ट ड्रिभन मार्केट जुन अहिले छ, specially in this initial phases, यस्तोमा चाहिँ सेन्टिमेन्ट हामीले कसरी लगानीकर्ताहरूको चाहिँ तल झर्न दिनु भएन आफ्नो रेस्पेक्टिभ लेभल्सबाट। फेरि फल्स न्युज, फल्स डेटाको आधारमा चाहिँ होइन, सत्य र तथ्यको आधारमा चाहिँ how can we preserve the sentiment of our investors and traders, त्यो हिसाबले हामीले एउटा आफ्नो साइडबाट कलेक्टिभ एफर्ट लियौँ भने चाहिँ त्यो अभियसली हुनसक्छ।
जस्तो आज हामी श्रीहरि सेक्युरिटिजमा आएर यो सबै इन्टरभ्यू पनि गऱ्यौँ, तपाईँसँग पनि निकै रमाइलो कुराकानी भयो, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। अन्तिममा लगानीकर्ताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ र श्रीहरि सेक्युरिटिजको तर्फबाट तपाईँ के भन्न चाहनुहुन्छ थोरै बताइदिनु।
ओके, मेरो बेसिकली मेसेज के हो भने जुन अहिले एज अ ब्रोकर जुन म देखिरहेको छु, यो स्मल स्मल ग्रुप्समा यो जो अब इनफ्याक्ट धितोपत्र बोर्डबाट पनि, नेप्सेबाट पनि, हाम्रो रेगुलेटरिज बडिजहरूबाट पनि जुन कुरा आइरहेछन्, यो स्मल ग्रुप्सहरूमा यो किनौँ त्यो किनौँ भनेर चाहिँ जुन एउटा यो फल्स न्युजहरू जुन यो भइरहेछ त्यसमा चाहिँ हामी लाग्नु भएन। ट्रेडिङ गर्न बरु सिकौँ, स्टार्ट स्मल, it's okay. त्यो 10 करोडको पोर्टफोलियो, 1 करोडको पोर्टफोलियो नै जरुरी छैन, 1 लाखबाटै स्टार्ट गरौँ, तर आफै चोट खाएर सिकौँ। त्यो भयो भने चाहिँ कसैको भर पर्नु परेन नि त। यहाँ I have seen many people फलानुले यो भनिरहेछन्, फलानुले त्यो भनिरहेछन् भनेर उसको ललैमा लागेर they have lost a huge chunk of that portfolio. So त्यस्तो कुरामा नलाग्दा राम्रो, एउटा मेरो पर्सनल मेसेज हाम्रो लगानीकर्ताहरूलाई। र दोस्रो कुरा भनेको चाहिँ हजुरहरूको कलेक्टिभ एफर्टले मार्केट चेन्ज हुने हो। सो कसैले मार्केट अब झर्छ भन्दैमा सेयर बेच्ने होइन, कसैले मार्केट बढ्छ भन्दैमा भोलि नै अब ट्रेन छुट्ने हो भनेर सेयर किन्नु पनि हुँदैन। एउटा आफ्नो इमोसनल ब्यालेन्स राखेर चाहिँ एउटा प्र्याक्टिकल ट्रेडिङ गरौँ। हजुर ट्रेडर हुनुहुन्छ भने पनि it's okay, minimize your risk, take your turns, rotate your script, त्यो गरे पनि भयो। स्पेसिफिकली अब ब्रोकर कमिसन जुन झऱ्यो जेठ 1 गतेदेखि, सो लगानीकर्ताहरूकोमा 10%को कस्टिङ झऱ्यो, तर that is not much of an impact. त्यो आएर पनि त्यति हाम्रो लगानीकर्ताहरूले महसुस गर्न सकेनन्। तर फ्रम अ ब्रोकर्स पर्सपेक्टिभ हाम्रो टप लाइनै 10%ले उड्यो।
सो त्यसले गर्दा चाहिँ हाम्रो होल्डिङ डेज, हामीले जुन एकदम एग्रेसिभली जुन यो टाइममा हामीले जुन पैसाहरू उठाउने काम गर्छौँ, त्यो भनेको it is better for the overall market। र लगानीकर्ताहरूको साइडबाट चाहिँ यो विम्स, यो ग्रुप्सहरूमा नफस्नु एउटा मेरो मूल सजेसन हो। दोस्रो, फन्डामेन्टल्स, टेक्निकल्स यिनीहरू भनेको चाहिँ आफ्नो रिस्क एपिटाइट र ट्रेडिङ स्ट्राटेजीको हिसाबले सबैजना चल्छन्। What I just tell them is, bull होस् वा बियर होस्, कमाइ दुवैमा हुन्छ, मात्र हौसला चाहिँ नहार्नुहोस् अनि अठोट लिएर चाहिँ जस्ट डिसिप्लिन ट्रेडिङ गर्नुहुन्छ भने मैले देखेको छु दुबईमा हाम्रो एउटा ट्याक्सी चालकले पनि 2.5 लाख को इनिसियल इन्भेस्टेबल फन्डबाट उहाँले 82 lakhs portfolio out गर्नुभएको। उहाँले एउटा डायरी लिएर आउनु भएको थियो, एउटा सानो कालो रङको डायरी। त्यसमा क्यान्डल स्टिक प्याटर्न्सहरूको बारेमा उहाँले बुझ्नुभयो, कम्पनीको लास्ट 120 डे ट्रेडिङको बारेमा उहाँले प्याटर्न स्टडी गर्नुभयो, हरेक कम्पनीको एउटा दुइटा पाना बनाएर राख्नुभएको थियो। So he had a very good discipline। उहाँको कुनै सिक्रेट सस त होइन, तर he was following the market rigidly in a discipline manner। Discipline भएमा, डिसिप्लिन भएर ट्रेडिङ गर्नुहोस्, चाहे टेक्निकली गर्नुहोस्, चाहे फन्डामेन्टली गर्नुहोस् अथवा जेसुकै हिसाबले गर्नुहोस्, तर हजुरले बनाएको स्ट्राटेजीसँग just stick to your strategy and continually improve your strategy। त्यो गरिसकेपछि चाहिँ मलाई चाहिँ लाग्दैन कि हजुरले नकमाउने सिचुएसन आउला भनेर मलाई चाहिँ लाग्दैन। म चाहिँ त्यो भन्छु।
हस् त, धन्यवाद सर।
मोस्ट welcome है, thank you for your time।